सम्पूर्णलाई नमस्ते। आज म स्टारटेक ओभलको बारेमा केही नयाँ जानकारीहरू लिएर आएको छु। स्टारटेक ओभलमा अहिले चलिरहेको पिएन कपमा हामीले पहिलो फ्लोरमा प्लेयर्सहरूको लागि प्रयोग गरेका छौँ। यस फ्लोरमा भने हामीले प्लेयर्सहरूलाई खानाको लागि यसरी बन्दोबस्त गरेका छौँ। यही फ्लोरमा भने उहाँहरूको लागि एउटा मिटिङ हल रुम पनि बनाएका छौँ। ग्राउन्ड फ्लोरमै क्यामेराहरूको टिम पनि यसै फ्लोरमा रहनुभएको छ। दोस्रो तल्लामा भने हामीले भिआइपी गेस्टहरूको लागि, एउटा एम्पायर्सहरूको लागि स्कोरिङ गर्नको लागि एउटा टिम यसैमा हुनुहुन्छ र एउटा कमेन्टेटरहरूको लागि एउटा सानो ठाउँ छुट्याइदिएका छौँ। यो जसरी हामीले छुट्याएर राखेका छौँ यो अहिले पिएम कपको लागि मात्र हो। पछि भने हामीले यस सेकेन्ड फ्लोरलाई अलि फरक कामको लागि हामी प्रयोग गर्नेछौँ। यसरी सोफाहरू ल्याएर राखेका छौँ र यहाँबाट भने भिआइपी गेस्टहरूले ग्राउन्डको दृश्य निकै नै राम्रैसँग देख्नुहुनेछ। आज यस ग्राउन्डमा भने निकै नै दमदार गेमहरू चलिरहेको थियो, जुन एपिएफ जुन रोहित पौडेलले कप्तानी गरिराख्नु भएको छ भने अर्को त्रिभुवन आर्मी क्लब जसमा सोमपाल कामी पनि हुनुहुन्छ। उहाँहरूको दुईटा बिचमा चाहिँ घमासान आज म्याचहरू भएको थियो। आज यस म्याचमा भने कुशल मल्लले निकै नै सुझबुझपूर्ण गेम खेल्नुभएको थियो। यो भने कुशल मल्लले प्रहार गरेको छक्काको भिडियो।
स्लो डाउन हुन पुग्यो स्पिड बलको, त्यहाँबाट 2 रन आएको छ। निकै नै कन्फिडेन्ट ड्राइभ थियो त्यो जुन मुभमेन्ट सुरुवातमा प्राप्त गरिरहेका थिए कमल सिंह, अब साइड परिवर्तन गरेका छन्।
तर यहाँ भने साइड त परिवर्तन गरे, तर कुशलले भने अर्को साइडमा भयानक छक्का प्रहार गरिदिएका छन्। यो टिम बसलाई क्रस गर्दै खेतमा पुगेको छ गाउँको यो छक्का। What a hit.
Startech ओभलमा हामीले स्कोरिङका लागि यसरी म्यानुअल स्कोर बोर्डहरूको प्रयोग गरेका छौँ। यो केही बेरको लागि मात्र हो, किनभने हामीले डिजिटल स्कोर बोर्डको लागि हामीले अध्ययन गर्ने तयारीहरू गरिरहेका छौँ। कति लामो राख्दाखेरि हामीलाई पर्फेक्ट होला र कति हाइटको भयो भने टाढा टाढाबाट पनि देख्न सक्नुहुनेछ भनेर हामीले त्यसको लागि अध्ययन गर्दैछौँ। हामीले पनि यस्तै गरी टाढाबाट देखिन मिल्ने गरी हामीले स्कोर बोर्ड राख्ने सोच गराएका छौँ। स्कोर बोर्ड सानो भने हुने छैन, ठुलै नै राख्नेछौँ। त्यसको लागि भने हामीले अध्ययन गरिरहेका छौँ। यो भिडियो भने तेस्रो तल्लाको हो। तेस्रो तल्लामा सम्पूर्ण पिल्लरहरू उठाइसकेका छौँ। यो भने ब्लक बी बिल्डिङतर्फको हो। अब भने हामी सर्टिङ गर्ने र ढलाइ गर्ने तयारी गर्दै थियौँ। त्यसैमा हामीले पिएम कप आइसकेपछि हामीले 20 दिनको ग्याप राखेर हामीले सम्पूर्ण कामहरू रोकिसकेका छौँ। यस तल्लामा भने हामीले अहिले दर्शकहरूलाई गेम हेर्नका लागि हामीले यस बिल्डिङ खोलेका थियौँ। यहाँ आएर मजाले दर्शकहरूले आएर गेमको मनोरञ्जन लिन सक्नुहुनेछ। हामीले यसरी कुर्सीहरूको पनि व्यवस्था गरेका थियौँ। यहाँबाट पनि निकै नै राम्रो देखिन्छ, निकै नै राम्रो भ्यूहरू देखिन्छ गेमको। भने यो ब्लक एतर्फ भने ढलाई सम्पन्न भइसकेको छ। अब भने यसको अब सर्टिङ पनि खोल्नेहरू बेला भइसकेको छ। त्यही पनि अहिले पिएम कप चलिरहेको बेला त्यहाँ फेरि कुनै पनि डिस्टर्बेन्स नहोस् भनेर हामीले भने अहिले कुनै पनि कामका गतिविधिहरू गरेका छैनौँ। त्यसैले पनि मैले अहिले नयाँ अपडेटहरू पनि लिएर आउन पाएको छैन। यी यसरी यो दर्शकहरू बस्नुभएको ठाउँबाट निकै नै राम्रो देखिन्छ। आज भने निकै नै हावा चलिरहेको थियो, त्यसैले पनि यहाँ गर्मी भने फिटिकै छैन। यसरी सर्टिङ गरेर उतातिर भने सर्टिङहरू छ भने यतातिरहरू दर्शक बस्नु छ भनेर हामीले सरसफाइ गरेर भने बस्न मिल्ने लायकका बनाएको थियौँ यसमा। अब यो सर्टिङ पनि यो पिएम कप सिद्धिने बित्तिकै हामी यो सर्टिङहरू सम्पूर्ण खोल्छौँ र हामी उता ब्लक बीतर्फ भने अब सर्टिङ लगाउने काम र ढलाइ गर्ने कामहरू हामी गर्नेछौँ। यो भने ग्राउन्डतिरको दृश्य यो दोस्रो तल्लाबाट लिएको निकै नै आकर्षक देखिएको छ। हामीले अस्ति भर्खरै घाँस काट्यो र घाँस काटिसकेपछि अझ राम्रो भएर घाँसहरू उम्रिएको छ।
फ्लड लाइटले गर्दाखेरि निकै नै आकर्षक देखिएको छ आजकल। पिएम कपको यो गेम सकिसकेपछि हामीले यसरी घाँस काट्ने र पानी लगाउने कामहरू गरेका थियौँ। घाँसहरू केही लामो भएको थियो र दर्शकहरूले त्यो हाम्रो प्लेयर्सले त्यो स्कोर गर्दाखेरि पनि बाउन्ड्रीसम्म पुग्न अलि धौधौ माने झैँ लागेको हुनाले हामीले भने गेम सकिए लगत्तै हामीले यसरी घाँसहरू काटेका थियौँ। अहिले भने घाम यो पानी हालिदिने र घाम लागेपछि छिटै नै घाँसहरू उम्रिन्छ। अर्कोपट्टिबाट लिएको यो ग्राउन्डको दृश्य, बिल्डिङ, त्यो फ्लड लाइट र आजको यो घाममा चाहिँ निकै नै मनमोहक देखिएको थियो आज ग्राउन्ड। आजको खेलमा भने सोमपाल कामीज्यू म्यान अफ the match हुनुभएको थियो। उहाँको निकै नै घातक स्पेल जुन गर्नुभएको थियो त्यसले गर्दाखेरि आज उहाँको टिम त्रिभुवन आर्मी क्लबलाई भने जित हात पार्न सफल हुनुभएको थियो र त्यसैमा यो म्यान अफ the match पनि उहाँले ग्रहण गर्नुभएको छ, प्लेयर अफ the match. यो सकिएर निस्किए लगत्तै उहाँहरूको फ्यानहरू भने उहाँलाई कुरेर बसिराख्नु भएको थियो र उहाँ जाने बित्तिकै फ्यानहरूले घेरिहाल्नु भएको थियो। निकै नै धेरै फ्यानहरू हुनुहुन्छ हाम्रो सोमपाल कामीज्यूको। मिजासिलो भएर पनि होला उहाँलाई मन पराउने मान्छे मैले धेरै देख्छु। उहाँले आफूले पाएसम्म र भ्याएसम्म मन चाहिँ नदुखाउने भन्नुहुन्छ। यो भने फ्लड लाइट, अहिले भने फ्लड लाइटमा हामीले एलाइनमेन्टहरू मिलाउने कामहरू दैनिक रूपमा गरिरहेका छौँ र त्यहाँ आवश्यक परेका लाइटहरू भने यसरी हातले यसरी डोरी टानेर लगेका थियौँ। अहिले एलाइनमेन्ट हामीले मिलाइरहेका छौँ। त्यहाँ हरेक दिन गेम सकिएपछि त्यहाँ लाइट मिलाउने कामहरू भइरहेको छ। हरेक कुनामा, हरेक ग्राउन्डको आउटफिल्डमा र पिचमा लाइटहरू के कति पुगेको छ भनेर हामीले त्यो डिभाइसै लगेर त्यो नापिरहेका छौँ र त्यही अनुसार हामी लाइटहरू थपिरहेका छौँ। र फ्लड लाइट सम्बन्धी अब भने हामी अब अन्तिम अन्तिमतिर छौँ। अब यो भने धेरै समय छैन फ्लड लाइटको काम सकिन। हस्, धन्यवाद। अरू केही नयाँ जानकारी आएमा म हजुरलाई अपडेट गराउने नै छु। आजको लागि यति नै।